आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी प्रदेश नम्बर 1 प्रदेश कमिटीको महत्त्वपूर्ण आयोजना मङ्सिर 4 गते प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न पछाडिको सम्मान तथा बधाई ज्ञापन कार्यक्रम आयोजना गर्नुभएको छ। यस कार्यक्रमको आजको आदरणीय कमरेड प्रदेश कमिटीका अध्यक्ष कमरेड बलदेव चौधरीज्यू, सँगसँगै प्रमुख अतिथि हाम्रो एकीकृत समाजवादी केन्द्रीय उपाध्यक्ष तथा प्रदेश नम्बर 1 का इन्चार्जज्यू, मञ्चमा आसीन हुनुभएका पोलिट ब्युरो सदस्य कमरेडहरू, केन्द्रीय कमिटीका सम्पूर्ण कमरेडहरू, विभागीय केन्द्रीय विभागका सम्पूर्ण कमरेडहरू, सम्पूर्ण यस प्रदेश नम्बर 1 का प्रदेश पार्टी कमिटीका नेतृत्व वर्गमा रहनुहुने, नेतृत्वमा रहनुहुने सम्पूर्ण आदरणीय कमरेडहरू, सँगसँगै मोरङ तथा सुनसरी जिल्लाका जिम्मेवार कमरेडहरू र सम्पूर्ण पत्रकार, सुरक्षाकर्मी र सम्पूर्ण कमरेडहरूलाई म हार्दिक हार्दिक न्यानो अभिवादन, हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी प्रदेश कमिटीले यो आज महत्त्वपूर्ण सम्मान तथा बधाई ज्ञापन कार्यक्रमको आयोजना गरेर आज प्रदेश नम्बर 1 नम्बर प्रदेश सभाको लागि हामी प्रदेश सदस्यहरूको लागि सम्मान कार्यक्रम राखिदिनु भएर आज सम्मानित गर्नुभएकोमा सर्वप्रथम प्रदेश कमिटी सँगसँगै केन्द्रीय कमिटी यस प्रदेश नम्बर 1 का पोलिट ब्युरो सदस्य, उपाध्यक्ष सम्पूर्णमा हाम्रो तर्फबाट साथै मेरो तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक लाल सलाम छ। सर्वप्रथम विशेष गरेर यो जुन हाम्रो प्रदेशमा एकीकृत समाजवादी पार्टीले जुन हिसाबमा सिट विभाजन गरेर चाहिँ यो 4 गतेको निर्वाचन प्रदेश सभाको लागि सँगसँगै हाम्रो सङ्घीय प्रतिनिधि सभाको लागि हाम्रो चुनावी अभियानहरू भएको थियो। जस फलस्वरूप अहिले हामीले जुन रूपमा यो प्रदेशको चाहिँ एउटा हिसाबमा अथवा यो निर्वाचनबाट हामीले विजय प्राप्ति गरेका छौँ, जुन रूपमा हामीले विजय हासिल गरेका छौँ र यो हासिलले अब हाम्रो प्रदेश नम्बर 1 मा भन्नुपर्दाखेरि यो एकीकृत समाजवादी पार्टीलाई दीर्घकालीन रूपमा चाहिँ अगाडि बढाउने एउटा महत्त्वपूर्ण एउटा पार्टी र यो चाहिँ प्रदेश नम्बर 1 प्रदेश सरकारको लागि पुलको रूपमा काम गर्नको लागि, जनताको पक्षमा काम गर्नको लागि चाहिँ एउटा पार्टीले उम्मेदवारी दिएर जिताउने कार्यमा चाहिँ एउटा चाहिँ भनौँ तीव्रतापूर्वक सक्रियपूर्वक लागेर यो ठाउँमा पुर्याउनु भएको छ र यहाँहरूलाई म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण यस निर्वाचन क्षेत्र नम्बर 1 सँगसँगै हाम्रो चाहिँ यो प्रदेश नम्बर 1 का सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई चाहिँ यसरी छानेर मत दिएर यो ठाउँमा पुर्याउनु हुने सम्पूर्ण मतदाता, शुभेच्छुक, शुभचिन्तक सम्पूर्ण हाम्रो चाहिँ मतदाताहरूलाई म हार्दिक हार्दिक सम्मान, आदर तथा कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूले राख्नुभएको आशा अपेक्षाहरू, विकासको सन्दर्भहरू र यहाँहरूको सम्पूर्ण समस्याहरूलाई आगामी दिनमा पुरा गर्ने जुन खालको 5 वर्षको बाचा लिएर आएका छौँ त्यो कुरालाई पुरा गर्ने कुरामा हाम्रो एकीकृत समाजवादीको तर्फबाट कुनै पनि चाहिँ एउटा भनौँ चाहिँ बाँकी नराखिकन चाहिँ यी कामलाई चाहिँ अगाडि बढाउने मेरा आफ्नो यहाँहरू समक्ष प्रतिबद्धता चाहिँ राख्न चाहन्छु। सँगसँगै पार्टीले जुन रूपमा चाहिँ एउटा भनौँ दिएको सल्लाह सुझाव, पार्टीको निर्देशन र निर्णयको आधारमा चाहिँ हाम्रो प्रदेश सभा सांसद तथा चाहिँ सरकारमा चाहिँ ती सल्लाहको आधारमा काम गर्ने कुरामा पनि म यहाँहरूलाई आफ्नो प्रतिबद्धता राख्न चाहन्छु। र सँगसँगै सम्पूर्ण हाम्रो प्रदेश नम्बर 1 मा रहेका हाम्रा पार्टी कमिटीको निर्देशन सँगसँगै पार्टीको सल्लाह अनुसार ती कामहरूलाई अगाडि बढाउने र यहाँहरूको आशा अपेक्षा सँगसँगै यहाँहरूको सल्लाह सुझावलाई आगामी दिनमा एउटा मूल मन्त्रको रूपमा लिएर काम गर्ने कुराहरू यहाँहरू समक्ष म राख्न चाहन्छु। दोस्रो कुरा, आज हामी प्रदेश नम्बर 1 लगायत हाम्रो चाहिँ यो जुन नेपालमा जे जति रूपमा हामीले एकीकृत समाजवादीले सिट हासिल गरेका छौँ र यो परिस्थितिमा चाहिँ एउटा हाम्रो चाहिँ जति सोचेको आधारमा हामीले चाहिँ एउटा विजय हासिल गर्न सकेनौँ, तथापि पनि आज हामी सम्पूर्ण चाहिँ एकीकृत समाजवादी पार्टीका सम्पूर्ण कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुक सँगसँगै चाहिँ हाम्रा नेतृत्वगणहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि चाहिँ यो परिस्थितिसँग चाहिँ हामी एउटा बिचल्ली नभइकन, यो परिस्थितिसँग चाहिँ बिचल्ली नभइकन चाहिँ अझ सशक्त रूपले चाहिँ काम गर्न, गराउन, हाम्रो पार्टीलाई माथि उठाउन, पार्टीको काममा लाग्न, जुट्न, खट्नको लागि पनि म यहाँहरूलाई हार्दिकतापूर्वक म अपिल पनि गर्न चाहन्छु। र हिजो जुन रूपमा हामी जुन स्पिडमा रहेका थियौँ त्यो स्पिडले आज हामीलाई पुगेन भन्ने सन्देशहरू आज हाम्रो प्रदेश नम्बर 1 को पार्टी कमिटीलाई दिइरहेको छ। र हिजो हामीले गरेको चाहिँ कमी कमजोरी चाहिँ गलत रूपमा हामीले अपनाएको बाटाहरूलाई आज हामीले संशोधन गरेर, परिमार्जित गरेर, समीक्षा गरेर चाहिँ एउटा गम्भीरतापूर्वक चाहिँ पार्टीभित्र छलफल गरेर चाहिँ एउटा रणनीतिक योजनाको आधारमा आगामी दिनमा हामी जनताको पक्षमा, जनताको घर घरमा र जनताको मुद्दाहरू समक्ष चाहिँ हामी पुगेर उहाँहरूको साथमा साथ दिएर, काँधमा काँध दिएर चाहिँ हाम्रो पार्टीलाई सशक्त रूपलाई अगाडि बढाउनुको लागि, विकल्पको पार्टीको रूपमा अगाडि बढाउनको लागि हामी चाहिँ एउटा दरिलोसँग उभिन सक्नुपर्छ। फलामे किल्ला भएर उभिएर ती कामहरू गर्नु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। र हिजोको त्यो सिकाइले त्यो कुराहरू देखाइरहेको छ कि अब हामी अझ मसिनो ढङ्गले चाहिँ एउटा जानुपर्ने चाहिँ एउटा प्रत्येक घर घरमा पुग्नुपर्ने र हाम्रो चाहिँ हामीले उठाएको, पार्टीले उठाएको मुद्दाहरू, पार्टीले उठाएको सवालहरूलाई चाहिँ हामीले चाहिँ एउटा व्यक्ति व्यक्तिमा पुर्याएर चाहिँ अब हामीले जनप्रिय पार्टी निर्माणको लागि, जनपक्षीय पार्टी निर्माणको लागि चाहिँ अझ हामीले सशक्त लाग्नुपर्ने र यो बुर्जुवा प्रकारले जुन रूपमा आज हामी एउटा भनौँ न लागिराखेको छौँ, सतही तरिकाले यो पार्टी निर्माणमा लागिराखेको छौँ र यो कुरालाई संशोधन गरेर जानुपर्छ, परिमार्जित गरेर जानुपर्छ र दृढतापूर्वक उभिनुपर्छ, पार्टीलाई शुद्धिकरण गर्नुपर्छ र सशक्तिकरण गरेर जानुपर्छ भन्ने कुरामा म अझ सम्पूर्ण चाहिँ हाम्रो नेतृत्वमा रहनुहुने पार्टी पङ्क्तिमा पनि म आग्रह पनि म राख्न चाहन्छु, अनुरोध पनि म गर्न चाहन्छु। र आगामी दिनमा अझ हामीले आउने 5 वर्षमा चाहिँ हामीले नतिजामूलक, उपलब्धिमूलक हाम्रो पार्टी निर्माण र देशव्यापी रूपमा चाहिँ एउटा नेतृत्वमा रहने गरी एउटा वैकल्पिक शक्ति को रूपबाट अगाडि बढेर चाहिँ एउटा पार्टी निर्माणमा जानुपर्छ भन्ने कुराहरू मैले राखेँ। र हामी एउटा शक्तिको पछाडि नलागेर चाहिँ एउटा हामी अवसरवादतिर नलागेर हामी यही शक्तिलाई चाहिँ एउटा विद्रोहबाट चाहिँ एउटा हाम्रो कम्युनिस्ट पार्टीको चाहिँ एउटा चाहिँ आन्दोलन चाहिँ लाई चाहिँ अब उच्च बिन्दुमा पुर्याउनुको लागि हामी चाहिँ त्यो ढङ्गले चाहिँ अगाडि बढ्नु पर्दछ भन्ने कुराहरू राख्छु। यो कुरामा हाम्रो नेतृत्वगणले, नेतृत्व पङ्क्तिले पनि यो कुराहरूलाई सोचेर अगाडि बढाउनुपर्छ, जसको मार्गदर्शन अनुसार, मार्गनिर्देशन अनुसार चाहिँ हामी पनि त्यही धारमा चल्नेछौँ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। र भन्ने कुराहरू राख्दै फेरि पनि मैले यहाँ आज चाहिँ एउटा महत्त्वपूर्ण यस कार्यक्रम चाहिँ आज राखेर चाहिँ यो एउटा मत सम्मान गर्नुभएको छ र सदैव म यो सम्मानलाई कदर गर्नेछु र आफ्नो एउटा प्रतिबद्धता राख्नेछु र सधैँ जनताको पक्षमा, पार्टीको पक्षमा चाहिँ मैले आफ्नो कामलाई अगाडि बढाउनेछु, पार्टीको सल्लाहको आधारमा कामलाई अगाडि बढाउने नै छु भन्ने कुरा पनि म फेरि राख्दै र शक्तिशाली रूपमा चाहिँ उभिएर म लगायत सम्पूर्ण हाम्रा पार्टी पङ्क्ति पनि सो अनुसार नै हुनेछ, लाग्नु नै हुनेछ। र म जतिसुकै बेला पनि मध्यरात अथवा जुनसुकै बेला पनि म यहाँहरूसँग पार्टी काममा चाहिँ लाग्न म तयार पनि छु। यहाँहरूले अराएको खण्डमा, यहाँले मार्गनिर्देशन दिनुभएको खण्डमा, निर्देशन गर्नुभएको खण्डमा, पार्टीले अराएको खण्डमा जतिसुकै बेला पनि म यहाँहरू समक्ष उभिएर चाहिँ पार्टी कामलाई माथि उठाउनको लागि म यहाँहरूसँगै साथमा रहनेछु। र सरकारमा पनि अथवा हाम्रो चाहिँ प्रदेश नम्बर 1 को चाहिँ प्रदेश सभामा पनि यहाँहरूको विचारलाई सदैव म साथमा राखेर चाहिँ ती कामलाई अगाडि बढाउनेछु। जनताको कामलाई सधैँ चाहिँ एउटा सर्वोपरि पार्टीभन्दा माथि राखेर कामलाई अगाडि बढाउने प्रतिबद्धता राख्दै प्रदेश कमिटी सँगसँगै प्रदेश नम्बर 1 का हाम्रो चाहिँ यस पोलिट ब्युरो सदस्य लगायत उपाध्यक्षज्यूहरूको यो चाहिँ एउटा महत्त्वपूर्ण आयोजना प्रदेश नम्बर 1 ले पार्टीले गर्नुभएकोमा विशेष विशेष म धन्यवाद दिँदै र म आफ्नो प्रतिबद्धता चाहिँ मेरो चाहिँ राख्दै फेरि पनि आगामी दिनमा पनि यहाँको चाहिँ एउटा सम्मान र मेरो पनि यहाँहरूलाई हार्दिक सम्मान छ भन्दै मेरो आफ्नो दुई शब्दलाई यहाँ।